Good morning everyone, welcome back to my channel again.
Good morning.
Good morning, good morning Mina दिदी।
Good morning.
My God, कस्तो चिसो चिसो चढेको।
भित्र भयो भने पनि हराउँदै मिना दिदी चाबी लगाएको छु नि त।
हामी चाहिँ बगानमा छौँ।
यहाँ छ भनेको त थाहा त पाउनु पऱ्यो नि त।
होइन, बाहिर निस्केको छौँ नि त, भित्रै हुन्छ क्या।
ल यहाँ कसैको ब्याग हरायो अरे। चिसो भयो नि भगवान्। मेरो चाहिँ
कहाँ गयो त्यसको बाजे चेनको उठेको चाहिँ 3 बजे, अहिले घाम चाहिँ अहिले।
यहाँ देखाउ है, पोखरी पो रहेछ है।
भिड ए जामा यस्तो बाटोमा जाँदैछौँ है हामी चाहिँ साथीहरू। अहिले रातिको कति बजेको हो यतिखेर?
राति होइन, बिहानको 6 बज्नु आँटिसक्यो नि।
यो हरिमाया नउठेको हो खासमा कि।
म अघि रेडी भइसकेँ कि अहिले उठिदिन्छु। अनि
साथीहरू यहाँ भिड छ है। अब के गरेर बनाउने,
बाटो पनि देख्दिनँ, यो बाटो देख्ने हान्तुको मान्छेहरू कता गयो?
हान्तुको मान्छेहरू।
उता होइन।
लु बिस्तारै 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 अघि बढाउ टोलीहरू, अगाडि दुश्मन छ। बिस्तारै बिस्तारै टोलीहरू, लड्न सक्ने सम्भावना छ।
बिस्तारै बाटो बगान छ है।
तिम्रो स्कर्टले लड्छौ कि भनेर म आफै गुल्टिने सम्भावना छ।
गरिदिनु त्यो ब्यागको बिचमा ल त बरु
हरिमाया सजिलो भएर। हेलो
यता यता।
कता
अहिले म बाटो देख्ने हो त कता कता गयो कि हामी कहाँ पछि जान आँटेको कि यहाँ
यस्तरी पनि दुख गाह्रो छ हौ हामीलाई।
बगान बिचमा छिर्नु आँट्यो।
बाँसमा ठोकेर हैरान भइसक्यो।
बस्यो बगानै बगान। जल्दी
टोली मुभ, टोली मुभ। बाँस
मिनट 15
नाकबाट सिँगान आइसक्यो।
बोक्दा पनि हुन्छ नि। यहाँ मैले
यस्तो चिसो हो।
ब्याग एकछिन पट्टाउनु पऱ्यो, सबै लाग्छ होला।
ठिक है ठिक है। हामी जाँदैछौँ। कहाँ छौ तिमी? आउँदैछौ?
आउँदैछु म, आउँदैछु। घाम हेर्नु गएको, घाम निस्किन आँटिसक्यो यहीँ आउँदा आउँदै। आयो
चिसो भयो। कस्तो लाग्दैछ तिमीलाई?
कसै कसै कति 4-3 बजीदेखि रेडी भएको खै त अनि जाने बेलामा त
म त रातभरि सुतेको छुइनँ। आसमाया तामाङलाई पनि रेडी गराएँ नि त।
म त सुतेको, म त रातभरि नै सुतेको।
तिमी त रातभरि पनि सुतेको हौ। कति सुतेको? ल मेरो सास बढेको पुग्यो।
अब नसुतेको भए त म त 3 भोमि छाप
बाटो चाहिँ यस्तो कहाँ लगेको
भइरहेछ। फेरि बिस्को सिस्को म त कहीँ जान्न,
जान्न भन्दै भन्दै हिँडेको हिँडेको कहाँ हिँडेको हो?
शिरमा शिरबन्दी। एकदम उज्यालो भइसक्यो।
ल कति चाहिँ घाम हेर्नु जानेहरू हामी ओछ्यानमै घाम आउनु आँटिसक्यो। सक्छ त अब। दमको रोग त साह्रो छिटो लाग्छ।
होइन, होइन होला।
खोइ नि त
ए जानेको लाइन पो रहेछ।
टिकट काट्नुपर्ने रहेछ यस्तोमा। पक्र त, पक्र त।
अन्त
टिकट काट्नुपर्ने।
टिकट उहाँ काट्नुहुन्छ।
उज्यालो भइसक्यो, दाजुलाई चिया खान्छ अरे। दिएँ मैले क्या।
हेलो, फाइनल्ली घाम हेर्न आयौँ।
पसिनै पसिना भएर आइपुग्नु भएन।
यो हो क्या दिनै यस्तो पसिना रोक्दा नि त हामी खोज्यो।
5, 6, 7, 8। काका करे।
ल, यो राख्दै, म यो ज्याकेट राख्नु के गर्नु भयो कि? यो ब्याग पनि राखिदिउँ।
यता हेर्नु। हेलो।
हामी चाहिँ घाम हेर्नु आएको, घाम झन्डै छोडेर गएछ हामीलाई। सबैजना घाम हेर्नु र आम्मामा। अन्त घाम रातै भइसक्यो। के गर्नु त, जानु? सबैजना घाम हेर्ने मान्छेहरू। मान्छे, मान्छे, मान्छे। तिमीलाई पुर्की निकाल्ने। अलिकति बाटो। ल। झन् म किन घोप्टेको? यता हो, यता। सरलाई नभन्दा। हरिमाया, तिमीलाई मैले भिडियोमा निकाल्नै पाइनँ काछो नि। तिम्रो कुण्डल अलिकति एक झलक देख्नु पाएँ, शान्ति भयो। घाम मात्र सकेको हो नि, फेरि मान्छे त सकेको छैन। मान्छे, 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 लाखौँ मान्छे है। यही घाम हेर्नुलाई पर्खिरहेको त, अहिले त हेर्दैन त कसले घाम। घाम हेर सबैजना, अहिले पर्खिदिन्छ अनि। हँ? एउटा बेहोस हुन आँट्छ। यहाँ चाहिँ टावर यहाँ छ, यस्तो छ यहाँको भ्यूहरू। आइज। जता पायो त्यतै बसेर?
तल माथि बसेर।
ए, म त जता पायो त्यतै बसेर भन त। लु खिच न, कसले खिच्ने? टाइमर लाग्छ क्यामेरामा? हाँ? मेरो त अनि भेट्दिनँ त।
तपाईँको राख्नु न छिटो, लु, एउटा खिचिहाल्नु।
अघि हामी चाहिँ यो बाटो अँधेरोमा आइरहेको थियौँ। यो के को बोट रे भाउजू? धुप्पी? धुप्पीको बोट यो चाहिँ। टरन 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 टरन। यहाँ चाहिँ गुन्डाहरू यसरी आउँछ है। घुँडा, घोडा कि घुँडा हो। वाउ।
चलेछ
राजै चर्चा चलेछ।
माथि बिच बाटो रोडमा निकालिदिनु पर्यो, जतैबाट पनि भेट्ने ठाउँमा। यो चाहिँ के हो भन्दा माइजूको स्यान्डल।
यो चाहिँ के हो भन्दा लिम्बूको टाटन।
ल तिमी
यो भन्दा मेरो माइक हो। आज म टेस्टिङ
यहाँ ल्याउनु त, म तपाईँहरूलाई सोध्छु।
13।
हेलो, यता देखाउनु त। हेलो एभ्रिवान, तपाईँहरूलाई कस्तो लागिरहेछ घाम हेरेर?
रमाइलो लागिरहेछ, एकदम पनि रमाइलो।
कस्तो देख्यो घाम भनिदिनु त एकचोटि।
रातो।
रातोमा अलिअलि पिङ्क पनि मिसिएको थियो होला।
होइन, कस्तो येल्लो येल्लो पनि थियो, येल्लो येल्लो।
यो काका।
खुसियालीमा तपाईँ एउटा गीत गाइदिनुहोस्।
के गीत गाउँ?
झुल्के घाम।
हेर हेर पूर्वबाट
झुल्किएछ घाम।
मैले पनि लेखिदिएँ यो मुटुमा तिम्रो नाम।
बाजेको नाम के हो भन्नु परेन?
मामाको नाम भन।
नाम बिर्सेँ।
अरे ल, रेकर्ड भयो। आयो।
जसले ल्याएछ है।
ल, हिजो राति देखायो, आज दिउँसो। दिउँसो होइन, यो त बिहान होला हौ। मेरो लिपस्टिक त कस्तो भयो नि, छक्राक्कै भएको भित्र। ल अब चाहिँ हामी यहाँबाट निस्केको। मेरो साथीले चाहिँ त्यहाँ खोइ के बोकेको बोकेको घिचार्दै हिँड्दैछ होइन। एकछिन है, अब यस्तो म चाहिँ भिडियो बनाउने र अरूलाई भारी बोकाउने अरे त्यस्तो हुँदैन, म एक सेकेन्ड मात्रै हो। ल बाई बाई प्याराडाइज।
फेरि पनि आउनेछौँ हामी।
के ल्या, के आयो अरे?
आयो हजुर, आयो।
यता हेर त, के मैसाब के आयो?
घुङ्गी लेलो घुङ्गी आयो हजुर आयो।
यस्तो यतिको बिजोग चाहिँ आमालाई गराउनै पर्ने हुन्छ, छोरी भएपछि के गर्नु।
उसले के के आउँछ यहाँनिर।
किन रुको, आफै टाउकोमा बोक्छु भनेर। ए अर्को पनि पो त्यस्तै रहेछ फेरि।
के छ? राम्रो छ तपाईँको त। केही बोक्नु भएको छैन। तपाईँ यति भारी कम्ती।
यो चाहिँ लप्सीको बोट रहेछ साथीहरू, लप्सीको अचार खाएको थियो, बोट देखेको थिएनौँ हामीले, यस्तो हुँदो रहेछ है बोट चाहिँ। फलिरहेछ, पत्ताहरू चाहिँ सबै झरेर सुकिसक्यो। हेर्न।
पुनम ठुलो पो जसको त के नानु।
हाम्रो आशा चेम्जोङ बहिनीको भिडियोमा इलाम इलाम घर भन्थ्यो होइन, अनि यसरी भारी बोकेर यस्तै हिँडेको देख्थेँ, यस्तै रहेछ है ठाउँ चाहिँ, कसरी हिँड्छ त्यसरी भनेर सोचेको थिएँ।
त्यो भन्दा उयो छ खतरा छ त्यो।
यस्तो बाटोबाट हिँड्दै गइरहेको छौँ हामी। ऊ अगाडि ऊ अँ
ए उयो सबै कन्ने भयो त्यहाँदेखि त्यहाँसम्म।
ल
म चाहिँ यहाँ मुनि भाउजूहरूको घर उतासम्म घर त अझै।
यस्तो छ।
उयो अस्ति दसैँमा हाम्रो बाटो
तल नभन्नु न, यहाँ तल भन्नु न अलिकति भए पनि।
अहिले म जाँदिनँ हानेको।
कहाँ चाहिँ बस्नुहुन्छ अनि?
रियालाई गाह्रो भइसक्यो होला।
रिस उठिराख्नु यहाँ त तर्साउँछ नि फेरि, यो त तर्साउने डाँडा हो नि। यहाँ नजिक बाटो आत्तिको काम हो यहाँदेखि।
पहिरो गएको
उयो घर सबै पुरेको थियो अरे त्यो आजसम्म।
आमामा, यसरी पहिरो गएको रहेछ हौ साथीहरू।
दसैँमा
घरहरू चाहिँ तल तल छ।
यहाँ त हामी यति यति हिँडेर गएको क्या।
अरे
रुँदै रुँदै हिँड्नु लु।
के भन्छ, हँसाउँछ त अनि।
दुख्नु दुख्छ।
ल
झन् हाम्रो त्यो माथिल्लो घर देखाइदियो भने त माइक
तपाईँको घर
हामी बसाइ सरेर गएर त रुखै छुँदैन म।
चित्त दुख्नु दुख्नु खोज्यो अरे हौ।
मेरो त नङ दुख्यो त हौ।
मेरो नङ गाडिएको छ कि बिचरा मेरो छोरीले अर्कोचोटि त इलाम नआउनु भन्दैछ।
तपाईँको नङ दुख्यो?
आउनु तर यस्तो भारी
तपाईँ नआउनु है भन्नु, अब के गर्नु।
म बाइक किन्छु अनि यहाँ त।
ल
माथिबाट हेर्दा हेर्नु त्यो तपाईँले त्यो
अब बाइक किनेपछि फोन गर ल मलाई, छ्यामा म रेडी भएँ भन।
गाउँको घरहरू
अनि बाइकमा नि यस्तो बाटोमा चाहिँ कसो कुदाउनु नि?
यस्तो पनि सजिलो हुन्छ भने कुदाउँछ त बहिनी।
ल
उतातिर चिप्लिन्छ भन्छ क्या बाटो मात्रै भएकोमा चाहिँ यस्तो पनि सजिलो हुन्छ अरे क्या।
अँ ऊ
अरे डर्से पनि हौ, हराउनु पर्दैन,
अब
मुन्डा
तर्सिन्छ होला भनेर हरन नलगाएको नि अनि।
हराउनु पर्दैन घर गएको।
हिजो तपाईँ हो गाडीमा?
अँ किन न डरले मरिखायो होला।
बाइक कुदाउनु बाटो यस्तो छ, कसरी कुदाउनु?
ऊ र मेरो भाइसँग मैले चढ्दै क्या बाइकमा।
बसमा चढेको छैन तल।
साथी को हो?
ऊ यहाँ तलको ए तपाईँको कान्छी माइजूको बधाई।
ए।
अन्त मामाको आफ्नै बधाई।
ए ओके।
पिच हुन्छ त।
ला म त मरेँ यस्तो ठाउँमा त।
हजुर।
स्कुटी किनेर आउनु है यहाँ।
लु म त स्कुटीमा पनि आउँदिनँ, बाइकमा पनि आउँदिनँ, अब त प्लेनमा एकैचोटि ल्यान्ड गर्ने हो।
ल ल ल।
ल भरे भेटौँ।
Ticket free.
अन्त
त्यहाँनिर देखिन मान्छे गाउँको मान्छेहरूले यो फ्री गराउँछ भनेर सबै बाहिर लिएर राखिरहेको रहेछ त। अनि त्यो टिकट काट्नु
जाने नै हौ तिमी रोकु कसरी।
ऊ त्यो बिन्दा आन्टीको घर होइन, अनि ऊ पर हेर्नु त, त्यो हाम्रो घर थियो पहिलाको, अहिले चाहिँ हामी तल बस्थ्यौँ।
लु जाउँ पहिला तलैबाट हेरौँ, अहिले नहेरौँ।
कहिले पुग्नु
अनन्त भावना पोखु कसरी।
यो चाहिँ बिन्दा आन्टीहरूको यो
यो घर कस्तो राम्रो तल छोडेर गएको हौ।
कस्तो दामी भ्यू आएको। छोडेर गएको?
बिजनेसको लागि चाहिँ माथि अघि हाम्रो नेपाली दाजु भन्नु नि त्यहाँ घर बना।
अँ यहाँ अहिले कोही बस्दैन।
ओह्रालो जाने कि रोटेर जानु?
हामी चाहिँ भाउजूको घर प्लस मेरो दिदीको घर जाँदैछौँ। यहाँ चाहिँ पहिरोहरू गएर यो माथिबाट पहिरो आएको।
कलम कसरी भयो, कसो?
ए चियाको बोट पो हो यो त।
हजुर यसरी हिँड्दै जाँदाखेरि चाहिँ आफै बाटो हुँदै जान्छ क्या, सजिलै हुन्छ त।
म त मर्छु कि क्या हो ठुली, यस्तो ठाउँमा पनि पत्ती टिप्नु पर्ने रे।
तर मैले टिपेको छुइनँ कि त्यसरी टिप्दा सजिलो हुन्छ अरे।
यो पहिरो गएको भाउजू
मान्छे कुटेको छ।
भिरबाट ढकालिदिएको छन्। आया स्याङ उयो लाली गुराँसको बोट पनि छ अरे त। खै
यहाँ चाहिँ टिपेको मैले, यहाँ चाहिँ टिपेको नि फेरि
फेरि उतापट्टिको पहाडमा कति धेरै धुप थियो।
लाली गुराँसको बोट कुन हो?
तलको सोखा जस्तै हो नि त यहाँको धुप्पी।
अनन्त
पहिलाको फिल्मको यस्तो चौतारीहरू सोल्टी यहाँबाट अब
है
भन्ज्याङ फिल्ममा भन्ज्याङ देखाउँदैन त्यो नि।
यस्तै चौतारीहरूमा त्यस्तै लिम्बू फिल्ममा त्यस्तै देखाउँदैन।
बोकेको त नि। अब हरिमा फेरि मुरै बेच्नु लागिसक्यो है यहाँ अन्तमा आएर। घुङ्गी आयो पालै पालो बोक्दैछ, मलाई चाहिँ माया गरेर हैरान भयो।
कत्रो बाहिर गयो हिल भयो
ल ल है, राति चाहिँ अप्ठ्यारो हुन्छ होला। कान्छी राति यति बाटो टाढो बाटो हिँडेर जानु सक्छस्? हेर्नु।
जानु होइन, जाउँ होइन, अन्त माथि बस्नु।
अँ
अँ हो, अघि अटोबाट झर्दा 10 मिनट भयो।
हामीलाई बुद्धम लिनु आइराख्नु भएको छ यहाँ।
कमी घर त हुन्छ।
ल आमा
यो नबोक न, यो त आउँछ फुट्छ।
हिँड। ल ल घर आयौँ हामी भाउजूको।
नाति स्याङ नाति
धुपीदेखि उता भन्छ, अनि म त एकछिन त अचम्मै पर्दै थिएँ हौ।
होइन, नस्पतिको बोट
यो नस्पतिको बोट।
हेर्नु अब नस्पतिको बोट अस्ति एकजना
ल भाउजू घर आयौँ है साथीहरू, हामी नस्पातीको बोट रहेछ। खै नस्पाती चाहिँ? आया वा फुल त
आउनु न यहाँ बोक्नु, के हाँसिरहेको?
कोसँग? ए उता भए
हेरिराखेको रहेछ नि अघिदेखि, सराउनु आउनु छैन।
हेरेर पो बस्दो रहेछ हौ।
कस्तो माया लाग्दो भन्दा चाहिँ भरियो बस्नेको।
हामी त हाइकिङ गइरहेको हौ।
आउनुहोस् गाई, मेरो घर आइपुग्यो।
ल अब कस्तो म त बिजोकै भयो हौ भन्दा के। हेर न कसै आफ्नो घर आएर ऐना हेर्न थालिसके यहाँनिर।
नजिकै पो घर भनेर निकै टाढो पो रहेछ त।
वा फुल त
त्यो हिजोदेखि कि हिँडेर हिँडेर होला क्या।
ए ल ल आमा
आमा हो।
आमा सेवारो।
हामी खाना खाएर पनि यहाँ डुलिरहेको हौ, फुलहरू हेरिरहेको। यो फुल बाह्र मासे कि नमासे?
यो नमासे।
नमासे।
यतिखेर मात्रै फुल्छ।
ल है, अब फुलेको देख्नु नपाए पनि हामीले लाली गुराँसको बोट पनि देख्यौँ है साथीहरू। सुन्तला फलिराखेको रहेछ।
खयो मेरो अन्डा झन्डै
लु गए। हजुर, दुई हात तपाईँ। म यो बोक्छु अनि अब अर्को यो बोक्नु छ बुद्धको।
अलिकति धेरै
यो हामी त ब्यागमा ल्याएको खै त।
बुद्ध।